हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी विश्वको भूगोल सम्बन्धी केही प्रश्नहरू लिएर आइसकेका छौँ। सर्वप्रथम प्रश्न नम्बर 1 रहेको छ, एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? एसिया महादेशको सबैभन्दा लामो नदी तपाईलाई यान्जे नदी जुन चीनमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, क्यास्पियन सागर। क्यास्पियन सागर कुन कुन देशको बीचमा अवस्थित छन्? कुन कुन देशको बीचमा अवस्थित छन् भन्दाखेरि इरान र रुसका बीचमा अवस्थित छन्। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, के गडविन अस्टिन जुन पाकिस्तानमा रहेका छन् त्यसलाई के नाम उपनामले समेत चिनिन्छ? त्यसलाई के उपनामले चिनिन्छन् भन्दाखेरि सेभेज माउन्टेन। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, एसिया महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? एसिया महादेशको सबैभन्दा सानो राष्ट्र मालदिप्स रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, विश्वको सबैभन्दा गहिरो महासागरीय धसान कुन हो? सबैभन्दा गहिरो महासागरीय धसान कुन हो भन्दाखेरि मारियाना ट्रेन्च। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ, 6 नम्बर प्रश्न 6 नम्बर रहेको छ, विश्वको सबैभन्दा अग्लो पर्खालको नाम के हो? नाम के हो भन्दाखेरि जुन ग्रेट वाल अफ चाइना हो, जुन चाइनामा रहेका छ त्यो हो। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, एसिया र अफ्रिका बिचमा रहेको सागर, एसिया र अफ्रिकाका बिचमा रहेका सागर कुन हो भन्दाखेरि लाल सागर। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, विश्वको दोस्रो बढी जनसङ्ख्या भएको, विश्वको दोस्रो बढी जनसङ्ख्या भएको देश कुन हो भन्दाखेरि त्यो भारत रहेछन्। त्यस प्रश्न नम्बर 9 मा रहेका छन्, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर, विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो भन्दाखेरि जापानको टोकियो सहर। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? विश्वको सबैभन्दा होचो उपत्यका कुन हो भन्दाखेरि अरुण उपत्यका जुन नेपालमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 11 रहेका छन्, एसिया महादेशको पूर्वमा कुन महासागर पर्दछ? एसिया महादेशको पूर्वमा कुन महासागर पर्छन् भन्दाखेरि प्रशान्त महासागर पर्छन्। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, एसिया महादेशको दक्षिणमा कुन महासागर पर्दछ? एसिया महादेशको दक्षिणमा हिन्द महासागर पर्दछ। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, एसिया महादेशको उत्तरमा कुन महासागर पर्दछ? एसिया महादेशको उत्तरमा कुन महासागर पर्दछन् भन्दाखेरि सुमेरु महासागर। यस 12 नम्बरको प्रश्नमा थियो एसिया महादेशको दक्षिणमा कुन महासागर थियो भन्दाखेरि दक्षिणमा हिन्द महासागर छन्। त्यसैगरी एसिया महादेशको उत्तरको कुरा गर्नुपर्दा उत्तरमा सुमेरु महासागर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 14 रहेका छन्, विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि कुन महादेशमा अवस्थित छन्? विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि कुन महादेशमा अवस्थित छन् भन्दाखेरि यो अफ्रिका महादेशमा अवस्थित छन्। त्यसैगरी प्रश्न नम्बर 15 रहेका छन्, अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र अल्जेरिया हुन्। त्यसैगरी प्रश्न नम्बर 16 रहेका छन्, अफ्रिका महादेशको सबैभन्दा सानो राष्ट्र, अफ्रिका महादेशको सबैभन्दा सानो राष्ट्र तपाईलाई सेसेलस। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, अफ्रिका महादेशको सर्वोच्च शिखर, अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो भन्दाखेरि किलिमन्जरो। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, प्रश्न नम्बर 18 रहेको छ हाम्रो विश्वको सबैभन्दा लामो नदी, विश्वको सबैभन्दा लामो नदीको नाम के हो? विश्वको सबैभन्दा लामो नदीको नाम कुन नदी हो? विश्वको सबैभन्दा लामो नदी नाइल नदी। त्यसको कति छ भन्दाखेरि लम्बाइको कुरा गर्नुपर्दा 6690 किलोमिटर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 19 रहेका छन्, नाइल नदी कुन महादेशमा पर्दछन्? नाइल नदी कुन महादेशमा पर्दछन् भन्दाखेरि नाइल नदी तपाईलाई अफ्रिका महादेशमा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 20 रहेका छन्, कुन महादेशलाई भूमध्य रेखाले झन्डै बिचमा काटेको छ? कुन महादेशलाई काटेको छन् भन्दाखेरि अफ्रिका महादेशलाई काटेका छन्।
त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, विश्वको सबैभन्दा ठुलो हिरा खानी, विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो भन्दाखेरि किम्बर खान नामक हिरा खानी हो। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, किम्बर खान हिरा खानी कुन महादेशमा पर्दछन्? किम्बर खान हिरा खानी कुन महादेशमा पर्दछन् भन्दाखेरि यो अफ्रिका महादेशमा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ, एसिया महादेश र उत्तर अमेरिका महादेशको बिचमा कुन सागर रहेको छ? कुन सागर रहेको छन् भन्दाखेरि बेरिङ सागर रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 24 रहेको छ, क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश कुन हो? क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका महादेश हो। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ, सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने महादेश कुन हो? कुन महादेश हुन् भन्दाखेरि अफ्रिका महादेश। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ, कालो अन्ध्यारो र विविधताको महादेशका उपनामले चिनिने महादेश कुन हो? कुन हो भन्दाखेरि अफ्रिका महादेश हो। त्यसैगरी प्रश्न नम्बर 27 रहेको छ, विश्वको तेस्रो ठुलो महादेश कुन हो? विश्वको तेस्रो ठुलो महादेश कुन हो भन्दाखेरि उत्तरी अमेरिका। त्यसैगरी प्रश्न नम्बर 28 रहेको छ, उत्तर अमेरिका महादेश कसले पत्ता लगाएको हुन्? उत्तर अमेरिका महादेश कसले पत्ता लगाएको हुन् भन्दाखेरि क्रिस्टोफर कोलम्बसले, क्रिस्टोफर कोलम्बसले। त्यसैगरी प्रश्न नम्बर 29 रहेको छ, क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका महादेश कहिले पत्ता लगाएका हुन्? कहिले पत्ता लगाएका हुन् भन्दाखेरि यो सन् 1492मा। त्यसैगरी प्रश्न नम्बर 30 रहेको छ, उत्तर अमेरिका महादेशलाई अर्को कुन नामले समेत चिनिन्छ? अर्को कुन नामले चिनिन्छन् भन्दाखेरि नयाँ संसार भन्ने नामले चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 31 रहेको छ, उत्तर अमेरिका महादेशको नाम कसको नामबाट राखिएको हो? कसको नामबाट राखिएको हो भन्दाखेरि अमेरिगो बिस्पुक्की नाम साहसिक यात्रीको नाममा, अमेरिगो बिस्पुक्की जुन नामक एउटा साहसी यात्री थियो त्यसको नामबाट उत्तर अमेरिकाको नाम राखेको हो। त्यसैगरी प्रश्न नम्बर 32 रहेको छ, विश्वको सबैभन्दा ठुलो गुम्बजको नाम के हो? विश्वको सबैभन्दा ठुलो गुम्बजको नाम के हो र यो कुन महादेशमा पर्दछन्? कुन महादेशमा पर्दछन् र नाम के हो भन्दाखेरि यसको नाम एस्ट्रोडम र उत्तर अमेरिका महादेशमा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, विश्वको सबैभन्दा ताजा खानी, विश्वको सबैभन्दा ताजा खानी, ताजा विश्वको सबैभन्दा सरी विश्वको सबैभन्दा ताजा पानीको ताल कुन हो? विश्वको सबैभन्दा ताजा पानीको ताल कुन हो भन्दाखेरि सुपेरियर ताल। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, सुपेरियर ताल कुन महादेशमा पर्दछन्? सुपेरियर ताल कुन महादेशमा पर्दछन् भन्दाखेरि यो उत्तर अमेरिकामा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, उत्तर अमेरिका महादेशमा रहेको घाँसे मैदानलाई के भनिन्छ? घाँसे मैदानलाई के भनिन्छन् भन्दाखेरि प्रियन्सी। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, पश्चिमी गोलार्धको महादेश भनेर पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिका। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, विश्वको सबैभन्दा ठुलो नेसनल पार्कको नाम के हो? नेसनल पार्कको नाम के हो भन्दाखेरि Wood Buffalo National Park. त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, वुड बफेलो नेसनल पार्क कुन महादेशमा पर्दछ? वुड बफेलो नेसनल पार्क तपाईलाई उत्तर अमेरिकामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, उत्तर अमेरिकाका महादेशमा रहेका पाँचवटा तालहरू कुन कुन हुन्? कुन कुन हुन् भन्दाखेरि सुपेरियर ताल, मिचिगन ताल, त्यसैगरी युरन ताल, इरी ताल, ओन्टारियो ताल रहेका छन्। यी पाँचवटा तालहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, उत्तर अमेरिकी महादेशमा रहेको पाँचवटा तालहरूको समूहलाई के भन्छन् भन्दाखेरि के भन्छन्? महान ताल। यिनीहरूको समूहलाई के भन्छन्? महान ताल। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? उत्तर अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्दाखेरि क्यानाडा। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? उत्तर अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र सेन्ट किट्स एन्ड नेभिस जुन राष्ट्र छन् त्यो सबभन्दा सानो राष्ट्र रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो चुचुरा कुन हो? उत्तर अमेरिका महादेशको सबभन्दा अग्लो चुचुरा मेकिनले चुचुरा हुन् जुन सबभन्दा अग्लो रहेका छन्, मेकिनले। त्यसैगरी प्रश्न नम्बर 44 रहेका छन्, उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो? उत्तर अमेरिकाको सबभन्दा लामो नदी मिसिसिपी जुन रहेको छ, मिसिसिपी जुन नदी छन् त्यो सबभन्दा लामो नदी रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ, उत्तर अमेरिका महादेशको सबैभन्दा होचो भाग कुन हो? उत्तर अमेरिकाको सबैभन्दा होचो भाग कुन हो भन्दाखेरि डेथ भ्याली। त्यसैगरी प्रश्न नम्बर 46 रहेको छ, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो भन्दाखेरि यो उत्तर अमेरिका हो। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, विश्वको चौथो ठुलो महादेश कुन हो? विश्वको चौथो ठुलो महादेश कुन हो भन्दाखेरि दक्षिण अमेरिका। र हाम्रो भिडियो हेरी बस्नुभएको सम्पूर्ण साथीहरूलाई धन्यवाद छ र हाम्रो भिडियोलाई लाइक र सब्सक्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनु होला। हस्त, धन्यवाद।